नमस्कार आदरणीय दर्शकवृन्द, सदाझै यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम। कवि राजन प्रसाद न्यौपानेज्यूका यी प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू सुनाउने क्रममा एक पछि दुई, दुई पछि तीन गर्दै गर्दै आज हामी 44औं श्रृङ्खलामा कति छिटो पुगेछौँ पत्तै भएन। यो सब यहाँहरूकै माया प्रेम सद्भावको प्रतिफल हो। त्यसैले अझै पनि माया गर्नुहुनेछ र यहाँहरूको साथ माया पाउने बित्तिकै हामी यसरी नै निरन्तर यो साहित्यिक आकाशमा साहित्यिक खुराक पस्किने जमर्को अवश्य पनि गर्ने नै छौँ। भनिन्छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछ कवि। हो, हाम्रो कविज्यू राजन प्रसाद न्यौपानेज्यूले कहाँ कहाँ पुगेर कहाँ कहाँको के के प्रेमिल यी रचनाहरू हाम्रो सामु पस्किनु भएको छ। 44औं श्रृङ्खलामा पुगेर मेरो कारण बरबाद भयौ तिमी भन्ने शीर्षक लिएर यसरी साहित्यिक खुराक पस्किनु भएको छ तपाईँ हाम्रो सामु। र उहाँको यो पस्काइलाई मेरो आवाजमा यहाँहरूलाई श्रवण गराएको छु। कस्तो छ मलाई पनि थाहा छैन, अवश्य पनि मिठो मानेर सुनिदिनु हुनेछ भन्ने पूर्ण आशा छ मलाई। पुरानो धुलोले छोपेको डायरी भेटेपछि पाना पल्टाउँदै गएर मायाको परिभाषा खोज्दैछु आज म। पानाको टाउकोमा लेखिएको मिति पढे, ओहो ओहो, आज त त्यही दिन पो रहेछ। बार गते महिना सबै सबै मिलेको, वर्ष मात्र फरक। त्यो दिन कस्तो याद आयो सुषमा, हो त्यो दिन कस्तो याद आयो सुषमा। सायद तिमीले त बिर्स्यौ होला है, थाहा छ तिमीलाई, थाहा छ तिमीलाई त्यो बेला म प्रेमको परिभाषा गर्थे, सिकाउँथे माया गर्न तिमीलाई। त्यस बापत तिमी मलाई निशुल्क काम लगाउँथ्यौ। तिम्रो अर्काकै नाममा संरक्षित हुनुपर्ने फुलबारीमा गोडमेल गर्न लगाएर मैले पनि तिम्रो आदेशमा काम गर्ने आदत बसालिसकेको थिएँ। घन्टौँ काम गर्थे म बिना पैसा। तिमी पनि खेतका डल्ला फुटाउन दिन्थ्यौ, इच्छा अनुसार बिरुवा रोप्न दिन्थ्यौ, बिना ज्याला बिना स्वार्थ। प्राकृतिक आकर्षण हामी दुवैको अन्तै थियो, शारीरिक घर्षण हाम्रो बिजोड थियो। याद गर त प्रिय सुषमा, त्योभन्दा अघिल्लो दिन अनिल तिमीसँग रिसाएको थियो। उसले भने बमोजिम तिमीले मानेनौ भनेर विवाहको कुरो निकाल्दा I hate you भनेको थियो नि। थाहा छ त्यो दिन तिमीले मलाई सोधेकी थियौ, के हो सर I hate you भनेको भनेर। हो, तिमीले सोधेकी थियौ के हो सर I hate you भनेको भनेर। मैले कति सजिलै भनेको थिएँ तिमीलाई मैले माया गर्छु भनेको भनेर। हो सुषमा, हो सुषमा, आज तिमीलाई यसको अर्थ थाहा पाउँदा मदेखि कति रिस उठ्यो होला है। तर कसम धरो धर्म, त्यति बेला कहाँ थाहा थियो त मलाई पनि हेटको अर्थ। म पढेको मान्छे नपढेको कुरा जान्दिन थिएँ। तिमी खुसी हुँदै भेट्न गएकी थियौ अनिललाई। एउटाले गाई भन्दा अर्कोले भाइ सुने जस्तै भयो तिमीहरू बीचमा। हो, एउटाले गाई भन्दा अर्कोले भाइ सुने जस्तै भयो तिमीहरू बीचमा। हो सुषमा, वर्षौंदेखिको तिम्रो प्रेम, वर्षौंदेखिको तिम्रो प्रेम त्यही दिन अन्त्य भएको थियो। मेरो अज्ञानताको कारण तिमी बर्बाद भएकी थियौ। टुसाएको प्रेमको बिरुवा गर्भधान हुनु अगाडि नै मरेको थियो त्यो दिन। अनिलले तिमीलाई सधैँको लागि त्यागेपछि तिमी धेरै रोएकी थियौ। मेरो मायाले आँसु पुछेको थिएँ तिम्रो। तिमीले बाजो खेतबारी खन्न लगाएर गरेको गुण तिरेको थिएँ। हो, न त तिमी मेरी भएकी थियौ, न त अनिल किने। हो सुषमा, हो सुषमा, तिम्रा लागि त्यो दिन प्रेमको परिभाषा फेरिएको थियो। प्रेम मात्र शारीरिक आकर्षण जस्तो बनेको थियो। मृत्युको क्षणसम्म पनि नबिर्सिने दिन थियो त्यो तिम्रो लागि।
हो, मृत्युको क्षणसम्म पनि नबिर्सिने दिन थियो त्यो तिम्रा लागि। आज म एक्लै छु, हिँड मेरो कोठा जाउँ भन्दा अनिलले तिमी नमानेपछि एक दिनमै टुङ्गिएको थियो तिम्रो वर्षौं वर्षको पवित्र प्रेम। समय बितेको पत्तै भएन सुषमा, हो समय बितेको पत्तै भएन। म पनि त्यो घरबाट टाढा भइसकेको थिएँ। आमाको मन दुखाउनेलाई हुन्छ पनि यस्तै जस्तो मलाई भएको थियो। अर्कोतिर खेत जोत्ने हली घर छोडेर गइसकेको थियो। प्रेम प्राप्ति नभएर साँच्चै बलिदान भएको थियो तिमीलाई, प्रेमीको स्वार्थ पुरा नगरिदिँदा। हो हो, प्रेमीको स्वार्थ पुरा नगरिदिँदा। लगभग एक वर्षपछि फेरि वज्रपात भयो सुषमा तिम्रो परिवारमा, बुबाको मृत्यु। हो हो, बुबाको मृत्यु। उफ उफ, त्यो दिन अस्पतालमा मैले नै हस्ताक्षर गरेको थिएँ बाबाको अन्तिम शरीर बुझ्न। समय पनि कस्तो हुँदो रहेछ, हो समय पनि कस्तो हुँदो रहेछ। आर्यघाटमा धुवासँगै बाबाका सपना उडे। फेरि समयले हामीलाई एउटै घरमा एकै ठाउँमा राख्यो। एउटा इतिहासको अन्त्य भयो 15 दिनपछि। हो, एउटा इतिहासको अन्त भयो 15 दिनपछि। तिम्रो विवाह भइसकेको थियो त्यो बेला भोज बनाएर खुवाउन पनि म पुगेको थिएँ। हो सुषमा, हो सुषमा, हामी बरु कहिले अनैतिक रहेनछौँ, स्वार्थी पनि रहेनछौँ। कहिले हामीले एकले अर्कालाई नोक्सानी पुर्याएनौँ। अहिले पनि तिमी भेट हुँदा बोल्छौ मसँग, म पनि तिमीसँग बोल्छु। म मेरै संसारमा छु, तिमी तिम्रै संसारमा छेउ। दुःख सुख खुसी सबै आफ्नै छन्। भाग्यको खेल हो सुषमा, तिमी र म जीवनभरि साथी भएर सहयोगी बन्नुपर्छ है। किनकि म पनि तिमीलाई निस्वार्थ माया गर्छु, सायद तिमी पनि गर्छौ होला। हो सुषमा, जब मैले कहिल्यै स्वार्थले तिमीलाई नङ्ग्याइन, तिमीले कहिले पाउने आशाले मेरो सामु नाङ्गिएनौ। अनि किन स्वीकार गर्नु मैले, किन धिक्कार्नु आफैलाई आफैले, मेरो कारण तिमी बर्बाद भयो भनेर। हो, मेरो कारण तिमी बर्बाद भयो भनेर कविज्यूले यसो भन्दै आजलाई यहाँ कलम यही विश्राम लिनुभएको छ। आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो यहाँलाई? अवश्य पनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशा छ मलाई। र यो मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको माया, यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव नै मेरो लागि ऊर्जा हुनेछ र यो साहित्यिक आकाशमा एउटा इँटा थप्ने काम हुनेछ भन्ने पूर्ण आशाका साथ यहाँहरूलाई आजलाई यति नै भन्दै भोलि फेरि यसै गरी अर्को श्रृङ्खला 45औं श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन पनि शुभ बितोस्। जय साहित्य। प्राकृतिक आकर्षण अनि किन स्वीकार गर्नु मैले, प्राकृतिक आकर्षण हामी दुवैको अन्तै थियो। हो, एउटाले गाई अर्कोले भाइ, एउटाले गाई भन्दा अर्कोले भाइ भने जस्तै मेरो गुण तिरेकी थिए। मेरो मायाले आँसु पुछेकी आमाको मन दुखाउनेलाई तिम्रो विवाह भइसकेको त्यो थियो त्यो बेला वाद प्रतिवाद पनि गरेनौ। हो, अहिले पनि